कति अरे यो?
त्यही त सानो उमेरमा त झन् कति ह्यान्डसम हुनुहुन्छ होला है।
जमाना है, जमाना त म त हिरो थियो नि अनि।
2000 1500 नाफा हुन्छ।
अँ
तर फेसबुकमा चाहिँ मैले प्रश्नहरू सोधेर राख्ने गर्छु।
सेवाके नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा, हाम्रो नयाँ भिडियोमा।
हेर्दा यस्तो छ,
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गर्दैछु।
नभुल्नु होला।
आज यस्तो जाडो छ है छेउमा, धेरै दिनपछिको जाडो फेरि हामीले महसुस गर्न पाइरहेको छौँ होइन।
हुनु त यो
आज चाहिँ एकदम मस्त तरिकाले जाडो लागिरहेछ। अनि जाडो बढेपछि हामीले पनि खाँदै बस्नलाई यसो सौदा किन्न जाँदैछौँ केर्कातिर। हामी दमक पनि पुग्छौँ होला सायद होइन। दुईजना जाँदैछौँ साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हाम्रो जाडोको लुगाहरू चाहिँ कस्तो छ हौ देखाइदिउँ न हौ। यस्तो छ है हाम्रो जाडोको लुगा चाहिँ, गाई छु साथी हो, के गर्नु यो यस्तो छ र तातो छ, यो भित्र पनि छ।
गाई
जाडोमा त है जिउन अलिक तानाक तुनुक हुँदैन। अब यो लुगा धोयो भने कम्तीमा पनि 3 दिन लागिहाल्छ होइन।
3 दिनमा पनि यस्तोमा त सुक्दैन नि।
न्यानो छ मेरो यो के भन्नु पिङ्क होइन, यो कलेजी नि छौमा।
मेरो नानीको लुगाहरू कलेजी कलेजी पनि होइन हौ, यसलाई त के पो भन्दो रहेछ हौ कलर।
अँ कलेजी के भन्छु म त, उयो जस्तो लाग्छ त्यो एउटा खालको हुन्छ नि भाले फुलको फुल त्यस्तो नि।
अस्ति मेरो नानीको त्यो तल पनि यस्तो यस्तै छ होइन, के कलरको अरे, मरन कलर, मरन कलर
अँ तर यो त ए मरुन कलर, मरन कलर चाहिँ होइन, मरुन कलर कि मेरिन कलर के हो?
मरन कलर भनेको जस्तो लाग्यो है मलाई त त्यो Mina त्यसमा।
Maroon colour, oh my god, maroon colour भन्नुहुन्छ त होइन जस्तो लाग्यो मलाई। साथीहरू हामी चाहिँ दमक आइसकेको छौँ। हजुर यता दिदीको पसलमा
मलाई त हुँदैन होला हौ।
छोङमाले हेर्दै हुनुहुन्छ कपडा जाडोको, तर राम्रो छ है यो चाहिँ।
खुल्लैबाट त नि मलाई टाइट हुन्छ नि साइज मेरो, किनभने
योभन्दा साइज ठुलो छैन दिदी? ए हो, नभए त यो खालको क्या छेउमा के भन्छ फर्मल फर्मल पेन्ट खालको सेतो त दिदी, ग्रे कलर भन्दा अलिकति सेतो छ।
होइन यस्तो कालो छैन ठुलो, त्यही त त्यो हो। अहिले कालो होइन, मैले त अर्कै कलरको देखेको थिएँ क्या, ग्रे भन्दा ग्रे ग्रे सेतो क्या,
जाडो लाग्यो, जाडोको सपिङ गर्नु हुने अरे छुङमाले।
त्यस्तो कलर चाहिँ खोजेको थिएँ क्या मैले, Grey grey. ओ यहाँ तलको दिदीले
हामीले चाहिँ कपडा किनिसकेर हामी के मेकअपको सामान किन्न छिर्दैछौँ।
के हेर्छस् त हौ अरू?
के किन्ने छोङमा? साया मिलाइ कि सुना मिलाइ?
सुनामीलाई त्यो ट्याक ट्याक क्या 500 600 देखिन्न त नि, त्यतातिर होला
ए ए ए ए ए चिम्टी त कति दामी दामी, तर कपालै छैन। चिम्टी त कति राम्रो राम्रो,
ट्याक ट्याक गर्ने त नि।
कति सिम्पल सिम्पल चिम्टी नै छौमा हेर्नु त।
अन्त उहाँ त स्टारवाले मात्रै छ है, त्यस्तै खोजेको, तर त्यहाँ छैन रहेछ।
ए यहाँ हो यो भन्नुभएको यस्तो? ए
कति ठुलो ठुलो खालको रहेछ नि।
अँ छोङमा के स्कुल जाँदा लाउने? ए यस्तो चाहिँ मन नपर्ने, यस्तो त।
यस्तै त्यो अगाडि घोडे पनि त्यस्तो त छ नि, अघि पनि किनेको छ एक जोडी, यस्तो पनि लगेको।
ए हो,
कसरी हो यो चाहिँ जोडीलाई?
एक पत्ता अङ्कललाई दिनुहुन्छ अरे। हजुर ला छोङमा मेरो चप्पल चुट्यो त, मेरो चप्पलै चुट्यो भगवान्, यो अवस्थामा हेर त। मेरो चाहिँ चप्पल चुटेर बिजोग भयो है, अब अर्को पनि चुटिने बेर छैन। 700 रुपियाँको चप्पल गयो। अब चप्पल पनि अँ होइन, अहिले भर्खरै चुटेको क्या, आफै पिटिक्कै गयो गयो।
अहिले मात्रै थाहा पाएको तिमीले चुटेको।
प्लास्टिक त हो जाडोमा। अनि हामी चाहिँ गालामा लाउने लाली लग्नु पर्यो।
म पनि लानु पर्यो।
हामी दुईजना लाने हो।
कस्तो मेरो बिग्रेको देखेको नि छाला।
मेरो पनि त्यस्तै हो, फरक पर्दैन नि, बट
पर्दैन। यो भनेको चाहिँ लोसनमा हो, त्यो बट्टाको भनेको क्रिममा पनि आउँछ, लोसनमा पनि आउँछ।
यो चाहिँ कति हो बहिनी? युज गर्नु चाहिँ कुन उस्तै हो?
हजुर।
मेरो त लास्टै ड्राई छ छाला चाहिँ।
तिम्रो त ड्राई छ नि।
लोसनबाटै लानु त्यसो भने त।
मेरो पनि उयो छ नि फेरि बहिनी पोतो।
अन्त त्योबाट लानु क्या लोसन, ड्राई भएरै पोतो आउने हो क्या।
यो चाहिँ कति हो बहिनी?
यसको 360।
यो लानुपर्ने छ।
-5% अफ गर्दाखेरि तपाईँलाई 350 रुपियाँ पर्यो।
म पहिला पनि यही लगाएको नि त, मलाई कस्तो राम्रो लाग्यो क्या,
यो चाहिँ त्यति सस्तो?
हजुर, यो सानो पनि छ नि त।
पोतो नै नहटे पनि राम्रो लाग्यो मलाई।
ए सानो छ।
कति उयो 600 रुपियाँ मात्रै ल सानो।
50 पर्दा हुन्न यत्रो लाँदा।
त्यस्तो त मिल्दैन। 2750 प्लस कति 380 रुपियाँ पऱ्यो।
380।
यति त्यति मात्रै भयो।
पैसा सक्यो होइन छौ। अब हामी चाहिँ किनमेल गरेर दमक फार्मेसी जाँदैछौँ। दमक फार्मेसी हुँदै हामी चाहिँ घर जाँदैछौँ होइन सँगमा। आज जाडो छ। मैले पनि मेरो चप्पल पनि छुट्यो।
चिसो छ, चिसो छ।
म त चप्पल त केर्खामै किन्ने हो, त्यत्रो मान्छेको छेउमा ट्याक्कै छुटी गयो। कस्तो त्यो लबड त लबड होइन, त्यो लबड पनि जाडोमा कक्रेर केमा अलिकति कसले टेकिदिनु भएको जस्तो लाग्यो।
हो र? ए म त आउला
त्यो अलिकति तान्दाखेरि छुट्टी। अब कसलाई भन्दैन, आँखाले देखेन, पाइला सारिहालेको थिएँ।
मैले त सोचिरहेको थिएँ त्यो एकचोटि भाइहरूसँग सपिङ गर्नु जाँदा लिएको थिएँ नि तिमीले चप्पल, त्यो सोचिरहेको थिएँ क्या।
ए होइन होइन, त्यो त घरमै छ, त्यो त घरमै छ।
ए
अनि अब हामी चप्पल चाहिँ केर्खाइमा किन्ने, औषधिहरू किनेर लानु छ। अनि केर्खा गएर तातो सुप थुक्पा खानु छ।
त्यहाँदेखि घर जानु छ।
अनि त्यहाँदेखि घर जाने। मेरो कपाल त चिम्टीले बाँधेको दुखो क्या जरा कस्तो, अनि मैले कपाल एकछिन छोडिदिएको।
यस्तो चिसोमा त कति दुख्छ पो त
तर टोपी तर यसो छोड्दा पो राम्रो देखिँदो रहेछ हौ, टोपीसँग तारे क्या।
तिम्रो कपाल।
अहिले यसो हेर्दा मात्रै नि राम्रो त कपाल छैन।
मेरो त कति पहिला बाक्लो थियो नि कपाल, अहिले झरेर सिद्धियो।
अघि त त्यहाँ यस्तो चिम्टीले गर्दा उठेको थियो कि यसले अहिले सपक्क यसरी भयो नि त। हाम्रो चाहिँ परौठा आइसकेको छ,
सुरु पनि गरौँ न, सुरु पनि गरौँ होला।
सुरु पनि गर्ने। यहाँको परौठा चाहिँ साह्रै मिठो हुन्छ नि। दाजु मलाई त थुक्पा पनि ल्याइदिनु ल। ल हो र, त्यसो तातो तातो दुई ठाउँ चिया ल्याइदिनु न। अब चिया चाहिँ चिसो हुन्छ होइन, तातो तातो चिया
अझै तातो तातो थुक्पा पनि खानुभएको है।
हजुर। सुप त सक्यो अरे।
छोरीले पनि चार पाँचवटा।
हामी चाहिँ सौदा गर्न लाग्दैछौँ केर्खा बजारमा। हामीलाई अति आवश्यक, हामीलाई सबै थोक दिने हाम्रो केर्खा बजार। तर पैसा बिना चाहिँ केही दिँदैन, पैसा बिना चाहिँ कसैले केही दिँदैन। यस्तो छ साथीहरू हाम्रो केर्खा बजार, हेर्नु होला। हो नि दाजु, म सबैको बाबैलाई पो देखाउँछु त फेरि।
देखाउनु परेन।
हामी चाहिँ रातो भाले मासु पसलमा छौँ। आम्मामा, 1 2 3 4 हजार।
भरे बाबालाई देखाउन, भरे बाबालाई यसो देखाउन, भिडियो बनाइ सही गरे है।
के दाजु, यो दाजुले मलाई के को बाबैले मात्रै मेरो च्यानल सब्सक्राइब गरिदिनु नि, के को बाबैलाई।
हो, कुन छ तपाईँको?
अनि निर्मला कुलुङ राई सबैको बाबैलाई देखाउने भनेपछि बुझ्नु न, मेरो बाबैलाई त कहाँ यसरी देखाउँछु त म।
हो ल ठिक, मैले बुझिसकेँ।
रातो भालेको हाम्रो दाजु गोरे
केटा केटी छ हौ मेरो त।
दाइ।
अनि दाजु भित्र छ भने एक पावा दिनु न, छैन?
अनि
अँ कलेजो पाङ्रा त्यो त के हो रातो? अँ कलेजो पाङ्रा पनि एक पावा त्यसमै मिसाएर
अनि दाजु उयो चाहिँ छ कि छैन?
ला
जाति छैन?
त्यो कलेजोमा पनि एउटा लगाइदिनु न।
ला मलाई त फेरि जाँतै ल्याइदिनु भन्नुभएको छ हौ। हजुर होपी है।
मजाले पोल्नु है दाजु।
देखाउँदा केही हुँदैन नि दाजु, त्यहाँबाट आउँदा केही पोका ल। हजुर।
जस तपाईँ जस गोरी देख्नु, जस तपाईँ त गोरी
यो चाहिँ यहाँ चाहिँ किन खाली दाजु?
मेरो केस झर हो, मेरो सबै केस रोप्नु पर्ने हो मेरो यो।
है? रोप्नु पर्दैन है। अब यहाँ जुङ्गा चाहिँ नि, जुङ्गा उखालेर यता लाउँदा हुन्छ क्या
त्यो खालको।
नि दाजु। अनि यत्तिकै ह्यान्डसम हुनुहुन्छ त नि। चिनेको त आजै फेरि मैले मन जितेर भनेको।
ठिकै छ।
त्यतिकै ह्यान्डसम हुनुहुन्छ, देखाइदिनु न पुरै लुक।
ल।
ल, उमेरमा त झन् कति ह्यान्डसम हुनुहुन्छ होला है।
जमाना त म त हिरो थिएँ नि अनि।
मोबाइल नम्बर त मेमोरी फुल थियो होला नि। ल ठिक छ। खास नाम त किराना, आकाश किराना हो नि त, तर त्यसरी फेमस छैन कान्छा दाई।
आकाश किराना पसल।
तर यसो भन्छ नि दाजु, कान्छा दाई मात्रै भन्नुहुन्छ क्या तपाईँलाई, आकाश चाहिँ भन्नुहुन्न है। अब हामी चाहिँ यहाँ टक्क टक्क सौदा गर्ने हो।
यो 1 किलो।
अनि चाहिँ लगभग लगभग हाम्रो काम सकिन्छ, सबै गरिसकेको।
यो पनि दिनु न 1 किलो।
अनि हामी घर जान्छौँ। दाजुहरूले तेल कसरी छ?
2350।
सेलो 2350 रहेछ। खाने तेल चाहिँ कति बढेको छ क्या अहिले।
ताजा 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 दुनुट छ मेरोमा।
कसरी भाउजू यो?
म ताजा ताजा पकाउँछु, मिठो बनाउँछु,
मेरोमा भाउजूले मिठो मिठो बनाउनुहुन्छ होइन भाउजू?
त्यो बोल्नु।
दाजुले पाल्नु भएको छैन, भाउजू आफैमा आफै सक्षम हुनुहुन्छ।
म आफै पाल्छु।
हालिदिनु त, 50 रुपियाँको घर लग्नु पर्यो। उता झर्छ, यताबाट हालिदिनु न। होइन उयो प्लास्टिकमा हालिदिनु नि एउटामा। ल हामी चाहिँ भाउजूको पसलमा, एकदम हाम्रो नजिकको चिनजान होइन भाउजू?
नजिकको चिनजान छ हाम्रो, सबैभन्दा पुरानो भन्नु।
सबैभन्दा पुरानो। साँच्चीको त म बिहे गरेर आएर त भाउजूलाई नै हो सुरुमा, दाजु भाउजूलाई नै हो चिनेको।
5वटा। के हाल्दिनु? प्याजी के हाल्छ?
मलाई पनि लगाइदिनु 50को।
आलु चप र प्याजी लगाइदिनु, तताइदिनु ल।
मलाई पनि घरमा लाने लगाइदिनु अनि नानीले लगिदिनु।
ल
होइन कति साँच्ची कति हुन्छ भाउजू
कमाइ हुन्छ, बिक्री हुँदा 2000 पनि कमाइ हुन्छ, 1500 पनि हुन्छ दिनको।
है? त्यतिमा फाइदा चाहिँ कति भनौँ न?
5000 बेच्छु होइन, कुनै बेला 4000 बेच्छु, 2000 1500 नाफा हुन्छ
ए ल ल भाउजू गर्नुपर्छ।
कमाइ। 2000 1500
ठाउँ हुँदाखेरि त सदुपयोग गर्नु पर्यो नि त होइन, मौका त उठाउनु पर्यो नि त।
गर्नु पर्यो नि,
बजार भनेको हजार मान्छे आउँछ अरे नि त गाउँमा भनेको।
हजारौँ मान्छे आउँछ।
बजार भनेको हजार होइन, हजार भन्नुको अर्थ पैसाको कुरो होइन नि त, धेरै मान्छेहरू ठोक्किन्छन् होइन आफ्नो व्यवसायमा।
यहाँ मान्छेहरू ठोकिन्छन्, दोकानले गर्दाखेरि अलिक व्यापार राम्रै हुन्छ।
प्याजी लगाइदिनु ल मलाई। 30 रुपियाँको भाउजू।
अगाडि पछाडि दोकान भएर अगाडि चटपटे राखेर अलिक राम्रै छ व्यापार।
हो त, हो है।
म पुरानो मान्छे भएर पनि भन्नु न हौ।
यस्तो पनि हो नि त फेरि यता।
म पुरानो मान्छे भएर पनि हो, 25 वर्षको भयो, 25 वर्ष भयो मैले सबैले चिनेर हो।
सबैले चिनेर क्या पसल गरेको।
यो व्यवसाय गर्नुभएको है।
25 वर्ष भयो।
अनि जति किरानामा आउनुहुन्छ त्यति भाउजूलाई पनि यता सपोर्ट गरिदिइहाल्नुहुन्छ
यता पनि
30को मलाई तताइदिएर लगाइदिनु त भाउजू।
है।
प्याजी हाल्छ।
प्याजी मात्रै अरे।
यता दाजुको किरानामा चाहिँ त भाउजूलाई त बिर्सुनै भएन होला नि।
बस्नु आँट्यो यहाँ।
ल ठिक छ।
दाजुकोमा किनेपछि भाउजूकोमा पनि किन्नु पर्यो नि, बिर्सिनु भयो त।
यो व्यवसायमा खुसी हुनुहुन्छ नि होइन?
म त एकदम खुसी छु।
एकदम गर्व गर्नुपर्छ आफूले जे काम गर्यो त्यसमा चाहिँ है, लजाउने धकाउने कुरो हुँदैन।
म यसैबाट सबै थोक गरिसकेँ, केटाकेटी पढाइसकेँ, नानीहरूलाई पढाएँ, ठाउँ ठाउँमा पुऱ्याएँ,
हजुर। पुऱ्याए हो त, घर बनाइसक्यो।
घर बनाइसक्यो।
तपाईँहरू पनि मेरै व्यापार जस्तो गरेर छोराछोरी पढाउनु होला, घर बनाउनु होला भन्नु न। त्यो भन्नुपर्छ त भाउजू।
पसिना हेर्नु त अब।
हजुर यता हाम्रो भाउजूको
पसिना आयो।
गालामा छैन,
ससुरा हुनुहुन्छ।
उता उता हेर्नु फेरि।
सबैको फोटो लगाएर गाउँमा देखाऊ।
के हाम्रो गाउँमा तपाईँलाई नचिने चाहिँ को छ?
आलु चप पनि 20कै
म गएकै छैन, कसरी चिन्नु?
यो के कतिको हो? 30को?
20को।
ल ठिक छ, अब हामी चाहिँ अब खाने।
अब एउटा उयो डुनट हालिदिनु, यो त्यहीँ हालिदिनु। म घर लान्छु।
एउटा डुनुट मलाई पनि किनिदिनु ल।
एउटा डुनट लगाइदिनु ल त्यहीँ।
ओहो बाजेले डुनट चोर्नु भयो, बाजेले डुनट चोर्नु भयो है।
सानो रहेछ डुनट।
हजुर।
पैसा तिर्दिनु भनेको।
आफै धनी भएर आफै त कसरी तिर्नु?
आलु चप प्याजी पनि लाने।
हामी चाहिँ चप्पल पसल आएको छौँ। यता हाम्रो अङ्कललाई पनि स्वागत छ। अङ्कल पनि एकदम सामाजिक सञ्जाल टिकटक के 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 पेज छ फेसबुकमा चाहिँ एकदम के भन्छ
फेसबुकमा धेरै म, अनि टिकटक पनि चलाउँछु, युट्युब पनि चलाउँछु, तर फेसबुकमा चाहिँ मैले प्रश्नहरू सोधेर राख्ने गर्छु। प्रश्नहरू भएको भिडियोहरू आउँछ एकदम मजाले।
ज्ञानवर्धक कुराहरू होइन, ज्ञान बढाउने एउटा भनौँ न माहौल चाहिँ बनाइराख्नु भएको छ।
हजुर
क्वेसन सोधेपछि त त्यसको एन्सर के रहेछ भनेर हेरिन्छ, हेरेपछि ज्ञान बढिहाल्छ होइन।
हजुर हजुर।
अनि हामी चाहिँ चप्पल किन्न आएको।
लु भन्नु त कस्तो?
कस्तो हाई गाइस भनिदेऊ, खै भनिदेऊ न, बुबु दिन्छु लु। हाई गाइस, उ यहाँ के छ बाबु, यहाँ हेर्नु त, यहाँ के छ? आमै, यहाँ के हो? ल साथीहरू, आजलाई मेरो भिडियो यत्तिकै सकाएँ मैले यहीँ। मेरो भिडियो हेरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ सपोर्ट गरिदिँदै जानु होला। अब यसलाई चाहिँ मैले सुताउनु पर्ने हुन्छ। गुड नाइट, बाई बाई गरिदेऊ, गरिदेऊ न, गरिदेऊ न नि, दिइहाल्छु लु। बाई बाई भन, मजाले बाई बाई भन, चुप्पा गरिदेऊ न, चुप्पा गरिदेऊ न, गरिदेऊ न, हाँस भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई गाइज भनिदेऊ न, बाई बाई गाइज। यहाँ एउटा कुरा सोध्छु बाबु, तिमी कसको छोरा भनिदेऊ न, अनि दिइहाल्छु।